यति धेरै खुसीहरू पनि आउँछ कि कसैले कल्पना पनि गर्न सक्दैन होला। साइज मिथुन राशिका जीवनमा अत्यन्तै सोच्दै नसोचेका, कल्पनै नगरेका चिजहरू भन्दाखेरि वैगत जस्तो लाग्न सक्छ, झुट बोले जस्तो लाग्न सक्छ, तर शास्त्रले तपाईँको देवगुरु बृहस्पतिले 13 वर्ष यताकै राशि परिवर्तन गरेर धनभावमा गएर गुरु विशेष गरेर गोचर गर्दै हुनुहुन्छ। सप्तमेश र दशमेशका स्वामी प्रतिनिधि देवगुरु बृहस्पति यही 2083 साल हिजो जेठको 19 गतेबाट राशि परिवर्तन गरेर कर्कट राशिमा 6:30 बजे बिहानको प्रवेश गरिसक्नु भएको छ। जीवनमा हरेक व्यक्तिका लागि सुख, समृद्धि, धन आदि प्राप्ति गराउँदै हुनुहुन्छ। त्यहाँमाथि पनि यदि तपाईँ मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई अब केही गर्नुपर्छ जीवनमा। दशमेश र सप्तमेश तपाईँको प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तान पक्षमा, शत्रुवास पक्षमा विजय प्राप्ति गराउँदै हुनुहुन्छ, धन धान्यको योग गराउँदै हुनुहुन्छ, श्रीमान श्रीमती बिचमा रिलेसनमा तपाईँको लागि एकदमै राम्रो गर्दै हुनुहुन्छ भने यसै गरी तपाईँको गुप्त धन, लटरी, रिसर्च तपाईँका क्षेत्रहरूमा एकदमै कल्पना, तपाईँको सोच विचार र कल्पनाभन्दा फरकको स्थितिहरू सिर्जना गर्नुभएको छ। त्यसका कारणले मिथुन राशिको भाग्य एउटा दिशा मात्र होइन, आकाश र पातलबाट पनि खुल्दैछ र भाग्य यति राम्रो छ कि कर्म गर्न नबिर्सनु होला। बिना कर्मको त केही पनि फल प्राप्तै हुँदैन। फेरि मैले भाग्य चम्क्यो राम्रो छ भनेर डोकामा दुध दुहेर अडिँदैन, कर्म त गर्नु पर्यो, कर्मको फल त प्राप्ति गर्नुपर्छ। बिना कर्मको केही पनि छैन। भगवान श्री कृष्णले पनि कर्म गर, तिमी कर्मयोगी हौ, फलको इच्छा नगर भनेर भन्नुभएको थियो भने त्यसै कारणले अबको समयमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यो मिथुन राशिका व्यक्तिहरूलाई द्वितीय भावमा गएर देवगुरु बृहस्पति राशि परिवर्तन गरेर उच्च राशिमा प्रवेश गर्नुभएको छ। मैले 100वटा यस्ता महत्त्वपूर्ण कुराहरू लिएको छु। भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र आफूले यदि चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालको कुनै पनि अधिराज्यमा हुनुहुन्छ भने तपाईँले अनलाइन मार्फत हामीलाई प्रत्यक्ष रूपमा वाट्सएप, भाइबर, इमो, टिकटक होइन विभिन्न ठाउँ प्लेटफर्महरूमा तपाईँले चाहिँ मेरो एस्ट्रो दर्शनमा विशेष गरेर म्यासेज, तपाईँको कमेन्टहरू या तपाईँ डाइरेक्ट कलहरू, भिडियो कलहरूबाट पनि गराउन सक्नुहुन्छ। तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, भागवत आदि लगायत तपाईँका विभिन्न समस्याको निवारणका लागि पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले मिथुन राशि लिएको छु। मिथुन राशिलाई सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, अत्यन्तै प्रभावित कुराहरूसँग जोडिएको छ। देवगुरु बृहस्पतिले 13 वर्ष यता यो राशि परिवर्तन गरेर राजयोगको निर्माण गर्नुभएको छ। मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने गुरु सप्तमेश र दशमेश भएर तपाईँको मीन राशि र धनु राशिको स्वामी भएर तपाईँको दोस्रो भाव धनभावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो वाणी, परिवार र कुटुम्ब सम्पत्तिसँग सम्बन्धित कुटुम्ब र तथा मूल्य सामान्यतः सम्बन्धित भाव हो। यहाँ बसेर तीन भावलाई गुरुको दृष्टि रहन्छ र सप्तमेश र दशमेशको पनि स्वामी हुनुहुन्छ। यसले तपाईँको के छ भन्दाखेरि गुरुको धेरै दृष्टिहरू छ, धेरै क्षेत्रलाई सुधार हुँदैछ र उच्च गुरु अत्यन्त एक्सलेन्ट तपाईँको जीवनमा त्यो एउटा महत्त्वपूर्ण एउटा नयाँ जीवन जसले कल्पना गर्न सक्दैन त्यो चिजहरू अब यस राशिका लागि प्राप्ति हुँदैछ। बोल्ने शैलीमा तपाईँको एकदमै गम्भीरता विशेषताहरू तपाईँको प्रभावित हुनेछ, अरू आकर्षित हुनेछन्। त्यहाँमाथि पनि तपाईँको निर्णय गर्दा भावनात्मक रूपमा पक्ष बलियो हुनेछ कुनै पनि चिजको लागि। पारिवारिक जिम्मेवारीहरूमा खुसी र एउटा जिम्मेवारी बढ्न सक्छ र यसै गरी आत्मविश्वासमा अलिकति कन्ट्रोल गर्नुहोला। अब तपाईँको ग्रह अनुसार त फरक हुनसक्छ, मैले राशि अनुसार लिएको छु। तपाईँ जन्मेको समय, तपाईँको जन्मेको मिति, तपाईँको जन्मेको समयहरूमा फरक हुनसक्छ, केही चिजमा फरक हुनसक्छ होइन। तर अब तपाईँको ग्रह गोचरहरू हेर्दाखेरि हामीले राशि लिएका छौँ, राशि हेर्दाखेरि तपाईँको जीवनमा एकदमै राम्रो समयको निर्माण र आत्मविश्वास, अरूको व्यवहारबाट छिट्टै प्रभावित हुने समयको योगहरू हो। यसले जीवनप्रतिको दृष्टिकोण परिवर्तन, तपाईँको जीवनमा आध्यात्मिक विषयहरूप्रति आकर्षणका केन्द्रहरू बढ्नेछन्। अब मिथुन राशिलाई लगातार तपाईँको कई वर्षसम्म अबको जीवन भनेको एउटा सुखको बाटोमा, एउटा केही गर्छु भन्ने बाटोमा, एउटा केही धर्मको विषयमा, एउटा केही विदेशको यात्रामा, अनलाइन अफलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित कर्मस्थानमा उच्च पद प्रतिष्ठाको योगहरू, विशेष गरेर आध्यात्मिक विषयप्रति आकर्षण र पुराना सम्बन्धको मूल्यहरू बुझ्न थाल्नुहुनेछ। के थियो पछि पछिल्लो बितेको समयमा के थियो त्यो मूल समयलाई बुझ्नुहुनेछ भन्ने कुराहरू र देखाएको देखिन्छ भनेदेखि जीवनमा केही अवस्था एक्लोपनको अनुभूति पनि आउन सक्छ, वैराग्य पनि आउन सक्छ र सोचाइ परिपक्व बन्दै जानेछ। तपाईँ जिम्मेवारी बन्दै जानुहुनेछ, अझै जिम्मेवारी बन्दै हुनुहुन्छ, अझै व्यवहार गर्न जान्नुहुनेछ। अझ पहिलाको हावा पाइपमा एउटा घुमिरहनु भएको थियो भने अब जिम्मेवारी बढ्नेछन् तपाईँमाथि, एउटा परिपक्व एउटा बुढा पाएको जस्तो बन्न सक्नुहुने सम्भावना चाहिँ यस मिथुन राशिलाई देखिएका छन् शास्त्र अनुसार, हैन। र अब करियर, व्यापार, व्यवसायको क्षेत्रको कुरा गर्दैछु मैले। मिथुन राशि कार्यक्षेत्र, कर्मक्षेत्र, करियरको क्षेत्रलाई जीवनमा चाहिँ कामको चाहिँ अलिकति दबाब चाहिँ पर्छ, जिम्मेवारी लिनुपर्छ, काम जिम्मेवारी निभाउनुपर्छ। वर्तमान जागिर पेसामा असन्तुष्टि हुनुहुन्थ्यो भने अबको समयमा जागिर परिवर्तन गरेर सन्तुष्टि प्राप्त गर्न सक्ने, एउटा राम्रो पद प्रतिष्ठाहरू प्राप्ति गर्ने, कुनै पनि कामहरू चेन्ज गर्नको लागि, अन्य देश जानको लागि एकदमै राम्रो छ। नयाँ जागिर खोज्नेहरूका लागि विचारधाराहरू तपाईँको लागि एकदमै शुभ छन् र वरिष्ठ अधिकारीहरूप्रतिको अवश्यहरू, सहयोगहरू तपाईँका लागि राम्रो देखिएका छन्। र व्यापारमा प्रतिस्पर्धाहरू बढेर जानेछ जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि। र यसै गरी साझेदार, व्यापार, व्यवसाय यी समाधानी आवश्यकता छन् तपाईँको लागि, हैन। सोच विचार पनि गर्नु पर्यो, समाधानी पनि अपनाउनु पर्यो, आर्थिक स्थितिका योजनाहरू बनाउनु पर्यो, टाइम टेबल त्यसलाई निर्माण गर्नु पर्यो। विदेशी सँगसँग सम्बन्धित तपाईँको काममा अत्यन्त राम्रो अवसर मिल्नेछ गुरुका कृपाले गर्दाखेरि। विदेशी संस्थासँग कुनै पनि कामहरू कर्महरू गर्दाखेरि तपाईँलाई अगाडि बढ्न सक्नुहुन्छ। विदेशमै बसेर काम गर्नेहरूका लागि पनि एकदमै राम्रो योगहरू, अनुभव सिक्न सक्ने, यो बेलामा रिसर्च गर्ने, अनुभव सिक्ने, अगाडि बढ्ने धैर्यता, दीर्घकालीन सफलता तपाईँका जीवनमा अब लगातार कई वर्षसम्म, 13 वर्ष यताकै एउटा पाटो फेर्दै हुनुहुन्छ, एउटा काँचुली फेर्दै हुनुहुन्छ, तपाईँको जीवनमा राम्रो अवश्य देखिन्छ। अनफिस खर्च चाहिँ रहन्छन् तपाईँको लागि। गुरुका कृपाले खर्चलाई अलिकति कन्ट्रोल गर्नु पर्यो, किनकि आर्थिक पक्षलाई हेर्दाखेरि नचाहिँदो नचाहिँदो खर्च, धन आउँछ कमाउनुहुन्छ तर जान्छ कहाँ थाहा छैन, रोकिँदैन भन्ने कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखाएको देखिन्छ। र पारिवारिक आवश्यकतामा धन खर्च गर्नुपर्ने स्थिति आउन सक्छ तपाईँको, होइन। र अलिकति वचनमा कठिन अवस्था भएको कारणले महालक्ष्मीको मन्त्र, शुक्रबारको व्रत, पूजा गर्नुहोस्, गुरुको पूजा गर्नुहोस्, विष्णुको पूजा गर्नुहोस्, एकदमै राम्रो। बचतमा कठिनाइ हुने भएको कारणले त्यो बचत हुन्छ तपाईँको लागि। र कुनै पनि एउटा निर्णय गर्नु अगाडि सोच विचार गरेर गर्नु, लगानी गर्नेहरूले सोच विचार गरेर गर्दा अझ राम्रो उत्तम होला। यो बेलामा ऋण लिनु अवस्था तपाईँको इन्भेस्टका लागि एकदमै उत्तम समय छ। विलासी वस्तुमा धेरै खर्च, इलेक्ट्रिक चिजहरू, विलासी वस्तुहरूमा खर्च धेरै नगर्नु होला। यसमा खर्च अलिकति बढ्ने, अलिकति रमाउने स्थितिहरू तपाईँको लागि देवगुरु बृहस्पतिका कारणले इन्जोयप्रति अलिकति आकर्षित गराउनु भएको छ। यो बेलामा नयाँ नयाँ आय स्रोतहरू खोजिन्छ तपाईँको लागि, कहाँबाट धनको आगमन हुन्छ, कुन क्षेत्रमा इन्भेस्ट गर्ने, के गर्ने भन्ने कुराहरू मिथुन राशिलाई हुन सक्छन्। र यसै गरी धन व्यवस्थापन र अनुशासनको आवश्यकता तपाईँलाई पर्न सक्छ यो बेलामा। र सम्पत्ति सम्बन्धी निर्णय र समाधानी अपनाउनु अत्यन्त उत्तम हुनेछ र आर्थिक योजना बनाएर अगाडि बढ्नुहुन्छ भने यहाँहरूको लागि अमृत समान हुनेछ। तपाईँको लागि यो काया जीवनमा काँचुली प्रत्यक्ष रूपमा दिन प्रतिदिन काँचुली फेर्नुहुनेछ जीवनका जति पनि अप्ठ्यारा परिस्थिति। अब यहाँ प्रेम रिलेसनमा बस्नेहरू, पति पत्नी को कुरालाई र जुन रिलेसनमा बस्ने जो बोयफ्रेन्ड र गर्लफ्रेन्डहरू जातक हुनुहुन्छ, दाम्पत्य जीवनमा गुरु ग्रह तपाईँको वाणी भावमा बस्नुहुन्छ। यो अहङ्कार, रिस, आवेश, अहम भाव, घमण्ड भावले विवादितको स्थिति निर्माण गरिदिन सक्छ मिथुन राशिका व्यक्तिहरूलाई। र जीवनसाथीसँगको एकअर्काको भावना दुवैजनाले बुझेर आफ्नो जीवनलाई चाहिँ सफल बनाउनुपर्छ। र एकअर्काको भावना बुझ्नमा अलिकति कठिनाइ, शङ्कापद कुराहरू निस्कन सक्छन् र एकअर्काको भावना नबुझ्दा सानो कुराले चोट पुर्याउन सक्छ र सानो कुराले विवाद निम्ताइदिन सक्छ। प्रेम सम्बन्धमा दूरी महसुस र केही हुन सक्ने सम्भावना र नेगेटिभ फिलहरू हुन सक्छन्। त्यसका कारणले धैर्य, समझदारीको आवश्यकता छ। पारिवारिक सम्बन्धमा हस्तक्षेप र प्रभावित सम्बन्धमा तपाईँको पुराना वाद विवादबाट जोगिनुपर्छ र कसैको बिचमा गएर तपाईँले एकअर्काको आलोचना गर्ने, एकअर्कालाई अप्ठ्यारो पार्ने स्थिति नगर्दा राम्रो होला। र एकअर्कालाई समय दिएर प्रेम गर्दा प्रेम जीवनमा शुभ फलको प्राप्ति र विश्वास कायम रहनेछ र मजबुत जोडिनेछ। अब स्वास्थ्यको प्रतिको कुरा गरौँ। स्वास्थ्यप्रतिमा मिथुन राशिका व्यक्तिलाई रोगा, खोकी, फ्लू रोगहरू, भाइरल, अनेक प्रकारको मौसम प्रभावी रोगहरू, यी सिस्टमहरू तपाईँका लागि सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। थकान, मानसिक तनाव, निद्राको कमी, पाचन क्रियासँग सम्बन्धित प्रणालीहरूसँग सम्बन्धित तपाईँको ध्यान दिनुपर्नेछ। योग ध्यान लाभदायक बन्छ तपाईँको लागि र पर्याप्त पानी पिउनु पर्ने अवसरहरू धेरै देखिएका छन्। नियमित रूपमा स्वास्थ्यको परीक्षण गराउनु होला, उपयोगी हुन्छ। खानपिनमा विशेष सावधानी अपनाउनु पर्यो। र अर्को कुरामा चाहिँ शिक्षाको क्षेत्रमा अध्ययन एकाग्रता घट्न सक्ने सम्भावना, प्रतिस्पर्धीका क्षेत्र र परीक्षाको क्षेत्रमा बढी मेहनत आवश्यकता पर्ने भएको कारणले यस विषयसँग सम्बन्धित नयाँ विषयहरू सिक्ने अवसरहरू प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। गुरुजनको साथ, सहयोग र उपयोगी तपाईँको जीवनमा रहन्छ। र अनुसन्धान तथा कुनै पनि चिजलाई चाहिँ प्रतिनिधित्व या अध्ययन गर्नका लागि एकदमै सफलता मिल्नेछ शिक्षा क्षेत्रहरूमा, जो रिसर्चका क्षेत्रमा हुनुहुन्छ मिथुन राशिका लागि। र यो समय व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण बन्छ, किनकि विदेश अध्ययनको लागि सम्भावना रहेका छन्। विदेश जानको लागि, उच्च शिक्षाको लागि र विदेशसँग सम्बन्धित कामहरू र धैर्यताको साथ अध्ययन गर्नेहरूका लागि राम्रो परिणाम। भाषित र तपाईँको लागि सम्बन्धित विषयहरूलाई मैले हेर्दाखेरि तपाईँको कायापलट नै यो बेलामा आत्मविश्वासको कायम रहनु एकदमै राम्रो हुन्छ। परिवारसँगको सम्बन्धको कुरा गर्ने हो भने परिवारमा जिम्मेवारीहरू बढ्छन्, बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, र यो समयमा पारिवारिक सदस्य बीचमा समय बिताउने अवसरहरू र कुटुम्ब परिवार सम्बन्धमा सुधार हुनेछ र व्यवस्थापन कायम राख्न सक्ने देखिन्छ र आफन्त परिवारमा तपाईँको पारिवारिक सम्पत्ति विषयहरू उठ्न सक्छन् र परिवारको जीवनमा थोरै खर्चलियो योगहरू भन्ने देखिन्छ र वातावरण, घरको वातावरण शान्त राखेर अगाडि बढ्न सक्ने, वृद्ध अवस्था आशीर्वादहरू लाभदायक बन्छन्। पारिवारिकमा एकात्मता कायम राखेर अगाडि बढ्नुहोस्, तपाईँले सोचे भन्दा राम्रो प्रतिफल परिणाम हुन्छ। सकारात्मक पक्षमा परिपक्व सोच विकास हुन्छ। अब यो जति पनि मिथुन राशिको हुनुहुन्छ, धन व्यवस्थापन, ज्ञान, परिवारप्रति उत्तरदायित्वहरू, जिम्मेवारी, आध्यात्मिक चेतनाहरू, धर्मको वृद्धिहरू तपाईँको लागि अनुभवबाट ठुलो शिक्षा प्राप्ति गर्नु, धेरै कुराहरू सिक्नु र कठिनाइको अवसरलाई पनि पहिचान गर्न सक्ने क्षमताको वृद्धि हुने र दीर्घकालीन योजनाहरू बनाएर प्रेरणा तपाईँले प्राप्ति र धैर्य र धन सहनशीलता सम्बन्धको मूल्यलाई बुझ्न सक्नुहुने र जीवन एउटा स्थायित्व ल्याउन सक्ने, सफल हुन सक्ने योगहरू मिथुन राशिलाई देखिएका छन्। एकदमै पोजिटिभ देखिएको छ गुरुको कृपाले। र नकारात्मक पक्ष के छन् भन्दाखेरि नकारात्मक पक्षमा तनाव बढी लिने, चिन्ता बढी गर्ने, मन धेरै खेलाउने, यो कार्यहरू नगरिदिनु होला। चिन्तालाई कठिन अलिकति नियन्त्रण गर्नुहोला। सम्बन्ध अहङ्कार र वाद विवाद आउन नदिनुहोस्। कामप्रति असन्तुष्टि बढ्न सक्छ र भावनात्मक रूपमा स्थिरता देखिन सक्छ। ढिलाइ नगर्नुहोला। आत्मविश्वास घट्न सक्छ र स्वास्थ्य सानो लापरवाही महँगो पर्न सक्ने भएको कारणले वाद विवाद र सम्भावनाहरू, बचत कमी, यी विभिन्न कारणहरू बन्न सक्छन्। र अब विशेष केही उपायहरू मैले तपाईँलाई बताउँछु। मिथुन राशिका व्यक्तिहरूलाई प्रत्येक गुरुबारको दिनमा पूजा, देवगुरु बृहस्पतिको पूजा गर्नुहोला, हवन गर्नुहोला, पहेँलो वस्त्र र पहेँलो खाद्यदानहरू तपाईँले गर्दा राम्रो हुन्छ। विष्णु भगवानको पूजा आराधना गर्नुहोला, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। बिहिबारको दिनमा बेसार, चना, दाल आदि फल तपाईँले विशेष गरेर दान गर्नु लाभदायक हुन्छ भने गुरुजन, शिक्षक तथा व्यक्तिहरूको सम्मान गर्दा राम्रो हुन्छ। र मिथुन राशिका व्यक्तिलाई कर्कट राशिमा गुरुले गोचर गर्दाखेरि पारिवारिक जिम्मेवारीहरू सम्बन्धमा सुधारको पाठहरू सिकाएर जानुहुनेछ र केही तनाव र खर्च धैर्य त संयमता अपनाउनु पर्यो र दीर्घकालीन योजना लाभदायक बन्दै तपाईँको जीवनमा अत्यन्त उत्कृष्ट एउटा सम्भावनाहरू विशेष गरेर देखिएका छन्। यो थियो मिथुन राशि 2083 साल। अबको जीवन तपाईँको लागि, अब आउने बेलाको समय, अब आउँदाखेरिको समयमा मैले तपाईँलाई एकदमै खुसी देख्नेछु, किन भन्दाखेरि एकदमै राम्रो बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मैले अब तपाईँको ग्रह मैले ठ्याक्कै मेल खाला भन्न सक्दिनँ, तपाईँको ठ्याक्कै मिल्ला भन्न पनि सक्दिनँ, किनकि तपाईँ जन्मेको समय, तपाईँ जन्मेको नक्षत्र, तपाईँले लिएर आएका कर्महरू तपाईँको कर्मफलको अनुसार फरक हुन सक्छ। आफ्नो भाग्य आफै परिवर्तन गर्न सकिन्छ, तर राशि अनुसार हेर्ने भने तारिफ गरेर नसकिने योगहरू बनेका छन्। जय होस्, तपाईँको कल्याण होस्। मैले भने जस्तै।